आज चाहिँ हामी यता चाहिँ मेरो बुढो ऊ यहाँ यता अनि सामान बोक्दैछ। यहाँबाट चाहिँ यता यो चाहिँ नेपाल टार हो नि है, होइन भाइ? यसलाई के भन्छ अरे? यहाँ चाहिँ पनिटार तारकेश्वर पानीटारमा चाहिँ यहाँ चाहिँ आज चाहिँ मेरो बुढाले चाहिँ हामी दुईजनाले चाहिँ यहाँ चामलहरू अलिअलि खानेकुराहरू चाहिँ यहाँ दिनु आएको हो। अनि यहाँ चाहिँ यो चाहिँ आपाङ्गाको त्यो हो होइन, आपाङ्गा संस्था हो। हामीले पहिलादेखि नै पनि दिइरहेको थियो। आरामै छ बहिनी है? अनि बच्चा नानी त ठुलो भयो होला है, नानी बाबु रे हो। यहाँ अस्तिदेखि नै आउने आउने भन्दा भन्दा पनि है त्यस्तै भयो है। अनि दसैँ तिहार त राम्रै भयो होला नि है। ल ल ल, राम्रो हुनुपर्छ। यहाँ चाहिँ यहाँको भाइ बहिनीहरू हेऱ्यो भने कस्तो माया लाग्दो छ है। यहाँ अब सबभन्दा ऊ यहाँ बहिनीहरू हो। यहाँ बहिनीहरूले चाहिँ एकदम ख्याल राख्नु भइरहेको छ यहाँबाट। अनि हामीले चाहिँ त्यो यता चाहिँ यहाँ हामीले चाहिँ सामान यहाँ चामलहरू, नुन, तेल, सामग्रीहरू सबै चाहिँ हामीले मिलाएर नि अब ल्याएको छ। धेरै त गर्नु पाएको छैन, धेरै गर्नु नपाए पनि अलिअलि भने पनि यहाँ कति सहयोग पाउँछ भनेर। त्यो ऊ यहाँ हेर्नु न, यहाँबाट ओसार्दैछ सामान। त्यो यहाँ यो भाइ सबभन्दा फर्स्टमा दिदीलाई चिन्नु पनि हामीले चिनिने भाइ हो है। आरामै हुनुहुन्छ नि है? हो हजुर। अस्तिदेखि नै आउने आउने भनेको है। म त हामीले आउनु पनि नपाएको के, तर तपाईँहरू चाहिँ जहिले पनि मैले याद गरिरहेको छ है। धेरै थोरै केही दिनु नपाए पनि, धेरै थोरै भने पनि होइन, यस्तो सहयोग गर्नु पाउँदाखेरि चाहिँ दिदीलाई साह्रै खुसी लाग्छ क्या। ल सबैजना सन्चै छ नि है? ए त्यो ऊ यहाँ ऊ बहिनीहरू यहाँ हेर्नु त, यहाँ यिनीहरू यहाँ चाहिँ खानेकुरा चाहिँ यहाँ सबैजना ल्याएछ। अहिले चाहिँ कतिजना छ अरे मान्छे चाहिँ? अहिले चाहिँ कतिजना छ नि? हजुर, ए 44जना छ है। पहिला त कति, पहिला त थोरै थियो नि है। अहिले त बढ्या रहेछ भाइ। हो, अहिले त बढ्या रहेछ। अहिले त घर पनि राम्रो बनाएर रहेछ नि त, घर साह्रै राम्रो बनाएर रहेछ। ल मलाई खुसी लाग्यो। दे सबैजना सन्चै छ नि है? अन्त नि के सबैले निकालिसक्यो? ल के गर्ने त अब? ल सामान चाहिँ तपाईँहरूले त है, ल त्यो पनि निकाल्नु है। धेरै त दिनु नपाए पनि यदि अब
हजुर, छोरो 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 धेरै हुने हो। हजुर।
हजुर होइन, हजुरहरूलाई यदि अब भनौँ न हामीलाई यदि अब दिँदाखेरि पनि हजुरहरूलाई पुग्ने त त्यस्तै नै हो होइन। हामीलाई पनि त अब मन खुसीले है। दिदीले त्यहाँ चाहिँ दाइरा दिदीले के गरेर ल्याएको छ भनेपछि दालमोटदेखि लिएर सबैलाई अलिअलि ल्याएको छ कि, सबै के मिलाएर ल्याएको छ कि त्यहाँ। ल हेर्नु
सबैभन्दा ठुलो धर्म नै यही हो।
हजुर
सबैभन्दा ठुलो धर्म भनेको यही हो। मान्छे गएर के अरे मन्दिरमा गएर दुध खनाउँछ, त्यो दुध त पानीमा बगेर जाने हो नि।
हो नि त।
हामी त जाने ठाउँ छैन हाम्रो कुनै पनि, त्यो घर छोडेर यही अपाङ्ग सेवा क्षेत्रमा बस्न आएका छौँ।
ल यो चाहिँ यो मेरो तपाईँ अहिले मिलाएर बस्नु। अब मलाई पनि लगाइदिनु र।
लगाइदिनु परेन त हजुरलाई झन्।
ल ल thank you. अब यस्तो तपाईँहरूको हातबाट खाना लाउनु पाउँदाखेरि त साह्रै सौभाग्यको कुरा हो है हामी पनि। ल खानाहरू नलाने हुन्थ्यो है, किन लाउनु पर्यो र? ए ल ल अनि छ नि दिदीले छ नि चामल पनि है, चामल 7 बोरा छ त्यहाँ, सबैजना सबै छ नि। दाल 10-10 किलो छ, अनि त्यहाँ जुस छ है सबैजनाले है। अनि रेल जुस छ क्या, त्यो पनि अब पुग्ने त होइन होइन, यसो अब दिदीको नाममा याद गरेर है अब मुख गुलियो गरेर खाइदिनु होला। अनि मस्यौरा छ, अनि त्यहाँबाट चाहिँ के भन्छ त्यो यिनीहरू नपरौँ न। अनि नुन अलिकति छ, तेल 1 कार्टुन छ, मस्यौरा 5 किलो छ, दाल 20 किलो छ होइन। अनि त्यहाँबाट यो बिस्कुट चाहिँ कतिवटा हो?
3 5 5 6वटा छ, 6 7 पोका
अनि बिस्कुट, अनि त्यहाँबाट दालमोट। अनि दालमोट चाहिँ किन भन्दाखेरि दालमोट चाहिँ भुजियामा चाहिँ खाजा हुन्छ नि होइन भनेर चाहिँ अनि मिसाएर खाँदा मिल्छ है।
मिसाएर।
अनि त्यहाँबाट चिउरा पनि छ नि है,
चिउरा यहाँ छ, चिउरा यहाँ 5 किलो छ, एक यहाँ दुईटा हो,
यो हो चिउरा पनि छ। यहाँ चियापत्ती कतिवटा रहेछ?
एउटा 1 किलो
एक पोका मात्रै हो, ए 1 किलो। अनि चिनी पनि 5 किलो छ है।
चिनी 5 किलो ल्याएर
अनि त्यहाँबाट चाहिँ चाउचाउ कति कार्टुन?
5 5
ए 5 कार्टुन हो। हौ ठिक छ। यति भने पनि हजुरहरू है अलिअलि अब छेउकना टार्न मिल्छ भनेर होइन।
त्यस तपाईँहरूलाई अलिकति उ हुन्छ भनेर के।
यहाँ जुन पनि
अलिअलि भन्दा पनि धेरै हाम्रो लागि एकदमै धेरै हो।
हजुर जुन पनि यहाँ सञ्चालक गर्नुहुन्छ उहाँ भाइलाई पनि कति गाह्रो हुन्छ होइन। तपाईँहरूले त बोल्नु परेको छैन, के गर्नु परेको छ? तपाईँहरूले त भोक लाग्ने बेलामा भोक लाग्यो, बिरामी हुने बेलामा बिरामी भयो भन्ने मात्रै त हो नि। उहाँले त गाह्रो छ नि त, मान्छेसँग बोल्नु पर्यो, मान्छेसँग त्यो गर्नु पर्यो होइन। तपाईँलाई पनि यस्तो अब सबैजनालाई सम्हालेर राख्नु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
विशेष गरी हजुरहरूलाई धन्यवाद। यसरी जुन चामल, बिस्कुट, त्यसपछि तेल, चाउचाउ, मस्यौरा, चिनी, चियापत्ती, फ्रुटी ल्याउनु भएकोमा विशेष गरी सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरूको निम्ति एकचोटि जोरदारसँग ताली बजाएर धन्यवाद।
ल
किनभनेदेखि हामीले यस्तो ठुलो खाद्यान्न सहयोग गर्नुभएको छ। विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। योभन्दा पहिले पनि आउनुभएको थियो र फेरि पनि हाम्रो अपाङ्ग सेवा केन्द्रमा आउनुभयो। विशेष गरी हजुरहरू सबैजनालाई मेरो तर्फबाट र अपाङ्ग सेवा केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you भाइ, thank you. दिदी त पहिला नि दुईचोटि आयो नि, दुई तिनचोटि आयो नि दिदी त है। दिदी त त्यो सर्वप्रथम चाहिँ मैले चाहिँ यहाँ पुऱ्याउन आएको चाहिँ अहिले चाहिँ मेरो ससुरा चाहिँ 84मा हिँड्दैछ है। मेरो ससुरा 84मा हिँड्दै, उहाँ मेरो सासू, उहाँ चाहिँ मेरो ससुरा, ससुरा चाहिँ मेरो ससुरा अहिले 84मा हिँड्दैछ। मेरो ससुराको चाहिँ जीवनमा चाहिँ अझ पनि चाहिँ अब सय सय वर्ष आयु देख्नु पाओस् भनेर चाहिँ हामी एउटा छोरा बुहारीको तर्फबाट चाहिँ मेरो ससुराको लाई चाहिँ कल्याण होस् भनेर चाहिँ हामी छोरा बुहारीको तर्फबाट चाहिँ यहाँ अलि सहयोग गर्नु आएको के भाइ है। धेरै त दिनु पाएको छैन, अब सकेमा तपाईँहरूले कहिले पनि बिर्सिने छैन है। अब दिदी ट्याम ट्याममा आउँछु नै भाइ है।
हस् हस् धेरै धेरै धन्यवाद।
ल ल मन नदुख्नु होला दिदीले थोरै ल्यायो भनेर है भाइ है।
होइन होइन, यो एकदम मेरो लागि धेरै हो।
ल ल त मलाई पनि एउटा यसरी भिडियो गरिदिनु त ल।
ल ल म गरिदिन्छु नि।
किन भन्दाखेरि यो भिडियो गर्नको लागि चाहिँ किन भन्दाखेरि मैले युट्युबमा पनि हालिदिन्छु, फेसबुकमा हालिदिन्छु। किन भन्दाखेरि मैले मलाई बढाउनलाई, मलाई चाहिँ माथि पुग्नलाई गरेको होइन है। अहिले किन भन्दा युट्युब फेसबुक मार्फतबाट छ नि, मान्छेले हेर्छ, हेरेपछि मनकारी भएको मान्छेहरूले के गर्छ भनेपछि ओहो म पनि जानुपर्ने रहेछ है भनेर मैले पनि तपाईँहरू फेसबुकबाट हेरेर है अनेक गरेर त म यहाँ आएको त हो त। तपाईँहरूले त्यही यो के भन्छ भूकम्पको बेलामा भाइ मेरो घरमा के अरे आउनु भएको थियो, भाइले चाहिँ अनि मैले पैसा दिइपरेको थियो। भाइले म सेकेन्डचोटि यहाँ आउने बेलामा भाइले नबिर्स्या रहेछ है, मलाई चिनेर म बोल्नुभयो, मलाई साह्रै खुसी लाग्यो के होइन। भाइको स्वास्थ्य अहिलेसम्म जस्तो पहिला जस्तो छ अहिलेसम्म त्यस्तै रहेछ है मान्छे चाहिँ, यो त
त्यस्तै छु हजुर।
राम्रो हो जे होस्। यो भाइहरू नयाँ थियो है, अब पहिला म आउने बेलामा थिएन होइन। एउटा अर्को गोर्खाको कताको नि थियो नि, कताको
गोर्खाको त बितिसक्यो।
ओमाई बितिसक्यो अमै बिचरा,
लगभग भइसक्यो। उसको चाहिँ नसाको स्पाइनल भएको थियो अनि यहाँ ढोकामा लडेर मुन्टो एक कोरेको एक कोरे भएर बित्यो
ए भगवान्
गोर्खामै गएर बित्यो।
हो। ल अब अहिले छ नि, अहिले अब घर पनि राम्रो बनाएर रहेछ पहिला हेरेर है, साह्रै खुसी लाग्यो है सबैजना। ल अब दिदीलाई याद गर्नु है ल। अनि आफूहरू पनि जे खा पनि खुसीले खानु है। यो संसारमा खुसी बाहेक अरू केही पनि छैन है। लाइफ त्यस्तै हो, बिहा गरेर करोडपति भए नि अरबपति भए पनि छ नि, लाइफ खाने, बिहान र बेलुका सुत्ने, एउटा राम्रो ठाउँमा सुत्ने, बिहान खाने बेलामा त्यो चम्चाले चिटिक्कै पारेर खाने भन्ने मात्रै हो। तर लाइफ बराबर हो सबैको। रातिहरूमा रात काट्नै पर्छ, दिनमा दिन काट्नै पर्छ है। तर जहाँ बसे पनि हामीहरू अपाङ्ग भयो यो भयो भनेर चाहिँ दुखी नमान्नु होला है। अनि सबैजना ग्रुपले हेर्न, तिमी हेऱ्यो उस्तै, म हेऱ्यो उस्तै रहेछ, यो संसार त्यस्तै रहेछ भनेर चित्त बुझेर ह्याप्पीले खुसीले बस्नु है सबैजना। ल दुखी भएर झैँ झरा गरेर नबस्नु होला। त्यहाँ ऊ यहाँ मेन ऊ यहाँ सञ्चालक भाइलाई धेरै धेरै धन्यवाद है भाइ है। ल अनि तपाईँहरूले अब के के भन्नुपर्ने छ अलि भन्नु होला। त्यो ल सब बिरामी नजा।
ठिक छ। ल बाबाले तपाईँलाई चाहिँ बाबाले चाहिँ कति ठिक छ भाइ।
दिनु मन लाग्छ चिजहरू होइन, को कोलाई दिनु मन लाग्छ दिनु। त्यो गीता दिदी चाहिँ कहाँ गएको रहेछ त?
ल न ल जा।
गीता दिदी सामान बेच्नु।
ल तपाईँलाई पनि धन्यवाद। यस्तो बहिनीहरूको हातबाट खाता लाउनु पर्ने त हामी त एकदम ठुलो कुरा पो हो त।
ल बाबाले यहाँ पैसा निकाल्दै हुनुहुन्छ।
एकदम सौभाग्यको कुरा हो।
ल म बाबालाई
ल
न पिज्जा भन्नु नि त त्यो।
मेरो ससुराले चाहिँ अब 84 वर्ष पुग्यो भनेर ससुराको नाममा चाहिँ अब छोरा बुहारीले दिनु लागेको त बुढोलाई फेरि अलिक दिम नै लागेछ, उसको तर्फमा परा दिमदिमलाई उहाँहरूले दिन्थ्यो, तर अलि हतार भएर के ससुरा भोलि चाहिँ अब युके उठ्दैछ।
हामीले अब भोलि भोलि फेरि
तपाईँहरूलाई कहिले पनि बिर्सिने छैन होइन। छोराले हिँडेको ठाउँमा अब बाउ आमाले पनि त खुसी त छ नि त होइन, मेरो अब छोरा बुहारीले यस्तो गरिरहेछ भनेर होइन। त्यही कारणले गर्दाखेरि उनीहरू उहाँ ससुरा पनि अलि मन उसो भएछ क्या, त्यही भएर चाहिँ त्यो गर्नु लागेछ। ल अब बाजे
हाम्रो दिदी, हाम्रो बुवा एकदमै खुसी परिवार रहेछ। सायद हाम्रो नेपाली समाजमा अहिले चाहिँ कस्तो छ भन्दाखेरि सासूले बुहारीलाई नराम्रो गर्ने, बुहारीले सासूलाई नराम्रो गर्ने खालको चालचलन पनि छ हाम्रो। अनि हाम्रो दिदी हुनुहुन्छ, म 3 दिन भइलो बट्टा हल्का गला खराब भएको छ, त्यसले गर्दाखेरि मेरो स्वरले नमिठो आएको छ दिदी।
हो
हामी सबै हाम्रो अपाङ्ग भएका दाजुभाइ दिदीबहिनीहरू भैलो पनि खेल्यौँ। अनि हाम्रो बुवा एकदमै मनकारी हुनुहुँदो रहेछ, अति नै मिठो, सबै परिवार एकदम मिलेर बस्नुभएको रहेछ। खुसी लाग्यो तपाईँहरूलाई। हाम्रो बुवालाई चाहिँ एकदम हाम्रो उमेर पनि हाम्रो बुवालाई लागोस्, अझ 100 वर्ष बुवाको आयु आओस्।
ल thank you भाइ। ल
ल
तपाईँहरूको आशिष लागोस्, सबैजना भाइ बहिनीको आशिष लागोस्। तपाईँहरू पनि यस्तो भयो भनेर मन नदुख्नु, यो भनेको आफ्नो कर्मको फल हो है। यो भनेको आफूले भोग्नु पर्ने छ भने जसरी गरे पनि भोग्छ क्या। म के भाइ भनेर हरे चाहिँ नखानु होला है। मैले भनिदिएको चाहिँ। ल बाजेले कति दिनुपर्ने बाजे? कति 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 हजुर?
न न ल ल म तिमी आफै गर।
5000। ल ऊ यहाँ भाइलाई नि दिनु के चाहिँ।
म गरिदिन्छु, तपाईँहरू बस्नु सबै, म भिडियो गरिदिन्छु है।
यो चाहिँ के छ ए यतिकै गरी
ल यो भने यो भिडियो चाहिँ मैले युट्युबमा
तपाईँहरू यताको मात्रै निकालिदिनु है,
हो यसरी नै
हाल्छु है।
त्यो दिइराखेको निकालिदिन्छु।
राखिरहनु। ल हो अन्त यता फर्केर दिनु
ल यो चाहिँ
यता फर्किनु पर्ने हो।
तपाईँले यति गरेर हो हो
ल हो त्यसो गरेर दिनु न। यो भने अनि भयो फिन्जा भयो आगुँदा फेरि अब कति ल्याउँछ है। त्यसो गरेर दिनु न। ल अनि ऊ पनि खुसीले दियो, खुसीले दियो भने खुसीले आउँछ क्या। यसो गरेर घोप्टो दिए पनि घोप्टै हुन्छ क्या। ल ल हो ल अनि
ल
ल ल अब सासू पनि दिनु मन लागेछ।
ल ओ
ल तपाईँले मैले अघि सिकाइदिया हो नि त। अब बुढोले कति निकाल्यो, बुढीले पनि 3000 निकाल्यो त। ल ल ल ल ल ल यहाँ सञ्चालक भाइले दिनु ल ल ल
हुन्छ,
ल।
विशेष गरी धेरै धेरै धन्यवाद। आज हाम्रो यो अपाङ्ग सेवा केन्द्रमा जुन हाम्रो बुवाको आज यसरी यो 84मा हाम्रो उहाँको छोरा अनि त्यसपछि बुहारी अनि आमासहित यहाँ आउनुभएको छ। विशेष गरी उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you भाइ, thank you.
किन भन्दाखेरि उहाँहरूले एउटा पुण्यको काम गर्नुभएको छ, जो हिँड्न नसक्ने व्यक्तिहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई, हामीलाई मात्रै नभएर अरूलाई पनि यसरी सहयोग गर्दै आउनुभएको छ। विशेष गरी आज हामीलाई यो सानो होइन, हाम्रो निम्ति एकदम ठुलो सहयोग आएको छ। विशेष गरी धेरै धन्यवाद। र हाम्रो बुवाको 84मा जुन उहाँ 100 वर्षमा छ, उहाँलाई अहिलेसम्म रोग व्याधिहरूले कसैले पनि नभेटोस् भन्न हामी यो चाहन्छौँ।
मलाई चाहिँ
विशेष गरी चाहिँ धेरै हामीलाई खुसी लागेको छ। जसरी पहिले पनि दुईचोटि आउनुभयो, त्योसँग तिनचोटि आउनुभयो होइन।
Thank you, thank you.
विशेष गरी अहिलेसम्म पनि बिर्सिनु भएर रहन्छ र यसरी सम्झेर यस ठाउँमा आउनुभएकोमा विशेष गरी बुवालाई, आमालाई अनि उहाँलाई, म्याडमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले त के दिन सक्छौँ र, केवल एउटा धन्यवाद मात्रै र हजुरहरूलाई।
होइन, त्यही नै ठुलो कुरो हो।
विशेष गरी सबैजनालाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट।
ल thank you, thank you भाइ, thank you, thank you.
यो म चाहिँ के भयो,
तपाईँहरू पनि सुस्वास्थ्य रहोस्।
बुवाको चाहिँ अहिले अब 84 वर्ष लान थालेछ होइन। मान्छेहरूले 84 पूजा गर्नुभन्दा त बरु चाहिँ यसै अलिकति यस्तो हामीले पहिला पनि आइरहेको भएर चाहिँ बरु उहाँहरूलाई चाहिँ यस्तो चाहिँ अलिक सहयोग गर्नु पायो भने ऊ हुन्छ भनेर मैले बाबालाई नै त्यो भने। त्यहाँ म चाहिँ हामी दुईजनाले चाहिँ ल यसो गरेर हिजो बाबालाई थाहा नभई गरेर हिजो बेलुका राति फोन गरेर भनेको, फेरि अहिले चाहिँ उहाँहरू पनि अब त्यस्तो त हो होइन, त्यो अलिअलि भयो भने धेरै थोरै भयो भने अलिअलि सहयोग गर्नुभयो यो यसमा चाहिँ होइन।
एकदम धेरै हो।
हामी फेरि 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 आउँछु।
तपाईँलाई धेरै सोच्यो धेरै हुन्छ, थोरै सोच्यो थोरै हुन्छ।
हाम्रो अब तपाईँहरूको त अब यो देखेर नै हामीलाई ऊ हुन्छ क्या होइन, कोही बेला टाइम नभ्याएर हो होइन। अहिले गर्दा चाहिँ अब बुवा अब भोलि जानुहुन्छ, अब फेरि आउने बेलामा चाहिँ फेरि म लिएर आउँछु, त्यसो भए चाहिँ तपाईँहरूको गाडी होइन। त्यसो भए अब
बुढाबुढीलाई अघि नै दिम, बुढाबुढीलाई अघि नै दिम दिम जस्तो लगाइसक्यो, हो कि होइन?
बुवालाई थाहा छैन अहिलेसम्म चाहिँ होइन। होइन तपाईँहरूले कस्तो छ के छ यसो हेर्न जाउँ त भनेर चाहिँ उहाँले चाहिँ लिएर अब उहाँ पनि अब अझै सोझै गरौँ न।
हजुर
त्यही छ, हो
हजुर,
Thank you, thank
ठिक छ,
हस्, धन्यवाद।
you भाइ।